रवि लामिछाने पक्राउ परी चितवन ल्याइसकेपछि चितवनमा भइरहेको आन्दोलनको प्रभाव अब हरेक क्षेत्रमा देखिन थालेको छ। त्यसबाट अछुतो रहन सकेको छैन सिनेमा घरहरू पनि। हरेक दिन जसो चितवनमा भइरहेको प्रदर्शनमा सबै खाले दर्शकहरू, अझ त्यसमा पनि युवाहरूको जमात प्रदर्शनमा रहिराख्दाखेरि फिल्म हलतिरको रुचि भने कम भएकै कारण दर्शक कम भएको बताउनुहुन्छ इन्द्रदेव चलचित्र मन्दिरका म्यानेजर हरि रेग्मी।
पहिला पनि मुभीहरू चल्ने भनेको चाडबाडमा बढी केन्द्रित भएको हिसाबले अलिकति आशा लाग्दो मुभी यो चल्नुपर्ने सिजन हो। तर के भइदियो भने यो सिजन पनि लाग्यो नि, उता रवि केसले गर्दाखेरि सबै आन्दोलित समूहहरू चाहिँ उता गएको हिसाबले चाहिँ हलमा चाहिँ धेरै चाहिँ असर परेको छ यसको।
पछिल्लो पटक चर्चित सिनेमाहरू नेपाली चलचित्र हजार जुनीसम्म, बलिउड चलचित्र मिसन मङ्गल, बाटला हाउस लगायतका चलचित्रहरू आए तापनि दर्शकको उपस्थिति नहुनुमा यही कारण देखाउनुहुन्छ कियोफेक्स जलमाका म्यानेजर विकास पोखरेल।
अब रवि लामिछानेजीको केस पश्चात हाम्रो फिल्म क्षेत्रमा भनौँ न, जस्तो पहिला अब नर्मली भन्दाखेरि मुभी राम्रो आए राम्रो चल्ने, मुभी नराम्रो भए कस्टमर पनि नआउने कन्डिसन थियो। तर अहिले यो आन्दोलन पश्चात राम्रै मुभी आउँदाखेरि पनि कस्टमर एकदमै घटेको छ। हामी हेर्न सक्छौँ होइन, जस्तो अब 100 करोड नागेर जाने मुभीहरू जस्तो अब होइन, हाम्रो यो अक्षय कुमारको मुभी अथवा बाटला हाउस छ होइन, हजार जुनीसम्म छ नेपाली मुभी, राम्रै मुभी गनिने मुभी हो। त्यसमा पनि तपाईँको 100-150 जना पुग्न पनि एकदमै गाह्रो छ। 40-50 जना 20-25 जनामा हामी हल चलाउन बाध्य छौँ। त्यसले गर्दाखेरि हाम्रो क्षेत्रमा पनि राम्रो असर गरेको छ।
अहिले देशको सम्पूर्ण ध्यान चितवनमा भइरहेको गतिविधितर्फ नै गइरहेको छ। यही कारणले पनि चितवनका हलहरू प्राय शून्य देखिएका छन्। राम्रा चलचित्रहरूमा भिड हुने सिनेमा घरहरूमा अहिले दर्शकको शून्य उपस्थितिले पनि यही कुरा जनाइरहेको छ। यही कारण केही समस्या अवश्य भएको छ भन्नुहुन्छ इन्द्रदेव चलचित्र मन्दिरका म्यानेजर हरि रेग्मी।
शुद्ध मनोरञ्जनको लागि एउटा दर्शक सामु चाहिँ के पर्यो भने, जस्तै अब मनोरञ्जन भने त भोलि पनि लिन पाइन्छ, पर्सि पनि लिन पाइन्छ, के गरेर पाइन्छ। तर एउटा चाहिँ देशको होनहार चाहिँ जुन आशा गरेको एउटा व्यक्ति चाहिँ त्यो चाहिँ उसको चाहिँ केस भएको हुनाले अब केस त छानबिन गर्दैछ होइन, भोलि त्यसमा उनी कति निर्दोष हुन्छन् के हुन्छन् भन्ने हिसाबले चाहिँ यदि चाहिँ निर्दोष हुँदाहुँदै चाहिँ उनलाई चाहिँ त्यो धरपकड गराएर रहेछ भने त यसको दबाबको लागि नै हामी जानुपर्छ भन्ने त्यो मनसाय भयो। बरु मुभी मनोरञ्जन त हामीले भोलि गरे नि भयो, पर्सि गरे नि भयो, निको पछि गरे नि भयो, तर यो दबाबमा गरेर एउटा राम्रो व्यक्ति फस्यो भने त यो त अवस्था त आउँदैन। त्यो हिसाबले गर्दा नि पब्लिकहरू चाहिँ दर्शकहरू चाहिँ यो हलमा आउनुभन्दा उता आन्दोलनतिर गएको मैले चाहिँ ठानेको छु।
चितवनमा यसरी नै आन्दोलन भइरहने हो भने जति राम्रा चलचित्रहरू आए तापनि दर्शकको उपस्थिति बढ्न नसक्ने अनुमान गर्नुहुन्छ कियोफेक्स जलमाका म्यानेजर विकास पोखरेल।
मेन कुरा त्यो पनि भयो। मेन जो हाम्रो मेन टार्गेट ग्रुप छ यङ जेनेरेसन भन्नु पऱ्यो। हिन्दी मुभीको लागि यङ जेनेरेसन नै टार्गेट ग्रुप नै हो, कलेज पढ्ने स्टुडेन्टहरू भयो। अब मेन कलेज पढ्ने स्टुडेन्टहरू नै टार्गेट अहिले आन्दोलनमा गइसकेको हुनाले अब त्यो मास त उता गयो भनेपछि यता मास आउन सकेन।
हजुर, जस्तो मानव यस्तो चर्चित सिनेमाहरू आइराख्दाखेरि कतिको दर्शकको अपेक्षा हुन्थ्यो तपाईँहरूको चाहिँ?
अपेक्षा अब अमाउन्ट भन्दा पनि नर्मली हामी वान विकमा भनौँ न एक हप्तामा पनि तपाईँको मिनिमम 150, 200, 200, साढे शुक्रबार शनिबार त लगभग हाउसफुल नै हो यो कन्डिसन।
होइन, मैले रकमको कुरा गरेँ मतलब।
अब अक्षय कुमारको लास्ट मुभी हेरौँ अथवा जोन अब्राहमको लास्ट मुभी हेरौँ नि त लगभग हाम्रो हाउसफुल नै जान्थ्यो शुक्रबार शनिबार भने। अहिले तपाईँको 200 जना शनिबार पनि पुगेको छैन एक सोमा होइन। अरू पनि तपाईँ आज कन्डिसन हेऱ्यो भने तपाईँको 30 जना 40 जना छ एउटा सोमा, त्यति पनि छैन होला। भनेपछि एकदम असर गरेको छ यसले।
चितवनमा अत्याधुनिक डिजिटल प्रविधि जडित यी दुई हलहरू इन्द्रदेव हल र कियोफेक्स जलमामा गरी करिब एउटै सोमा 1400 जना जति अट्न सक्छन्। तर अहिलेको उपस्थितिमा भने त्यसको 20% पनि उपस्थिति नभएको बाहिरी दृश्य हेर्दा प्रष्टै देख्न सकिन्थ्यो। अहिले चलिरहेको आन्दोलनले चितवनमा सिनेमा घर पनि छन् भन्ने कुरा बिर्सिएको जस्तो देखिन्छ। त्यसैले मनोरञ्जनको साधनको रूपमा लिइने सिनेमा हेर्नका लागि आउन आग्रह गर्दै थिए इन्द्रदेव चलचित्र मन्दिरका म्यानेजर हरि रेग्मी।
अब हामी त अब मुभीकै अब यही लाइनमा भएपछि अब हामी त होइन अब दर्शकहरूलाई सेवा दिने, सुविधा दिने, राम्रो राम्रो मुभी ल्याउने कोसिस गर्ने, तपाईँले माया नमारिदिनु, आइराख्नु भने अब हाम्रो त भन्नुपर्ने त्यही हो होइन। अब हामीले कमी कमजोरी छन् भने औल्याइदिनुहोस्, कुन सुधार गर्नुपर्छ होइन। अब हिजोकोमा चाहिँ त्यो रिलको अवस्था थियो भने अब हामीले चाहिँ डिजिटल ऊ ल्यायौँ। हिजो चाहिँ एसी थिएन भने त्यसमा थियो भने हिजो चाहिँ त्यो काठका बेन्चीमा हेर्नुपर्छ, अहिले चाहिँ डिलक्स सिटहरू व्यवस्था गरिदिएका छौँ होइन। अब त हिजो चाहिँ पङ्खामा थियो भने अहिले एसीमा व्यवस्था गरिदिएका छौँ। कमी कमजोरी हो त्यो चाहिँ औल्याइदिनुहोस्, माया गरिदिनुहोस् हललाई, मुभी हेर्न आइरहनुहोस्, त्यही हो।
त्यस्तै क्योफेक जलमाका म्यानेजर विकास पोखरेल पनि दर्शकलाई यही आग्रह गर्दै थिए।
नर्मल हेर्दाखेरि मान्छे तपाईँहरू बिहान जब जो जब होल्डर छ बिहानदेखि बेलुका जब गर्नुहुन्छ, जो बिजनेसम्यान छ बिजनेस गर्नुहुन्छ, दिनभरि थकित हुनुहुन्छ होइन। अब एप्रिलको टाइम मिलाउनुहोस्, फ्यामिली लिएर मुभी हेर्न आउनुहोस्, फ्यामिली इन्भाइरोमेन्ट छ, मान्छेलाई अलिक रिक्रिएसन पनि चाहिन्छ होइन, फ्रेसनेस पनि चाहिन्छ मान्छेलाई, काम गरेर मात्रै पनि भएन होइन। इन्टरटेनमेन्ट लिनुहोस्, नेपाली फिल्मलाई अथवा हिन्दी फिल्म जोसुकै फिल्मलाई पनि माया गर्नुहोस् होइन। आफ्नो टाइम अलिक क्वालिटी लाइफ टाइम पनि बिताउनु पऱ्यो फ्यामिलीसँग होइन। बिजनेस भने खासै अब चितवन कन्टेक्समा त्यति साह्रो मनोरञ्जन लिउँ अथवा रिफ्रेस गर्ने ठाउँ खासै पनि छैन, रिसोर्ट जाने घुम्ने ठाउँ मात्रै होला, तर नजिकै होइन सिनेमा हेर्न आउनु, त्यो प्लस पोइन्ट धेरैलाई भयो कि आफू तपाईँ आफू एक किसिमले रिफ्रेस पनि हुनुहुन्छ, त्यो सँगसँगै एउटा कुरा बिजनेस पनि भयो, business plus movie industry plus point भयो। नेपाली मुभीलाई पनि माया गर्नुहोस् होइन, अरू त छँदैछ अभियसली नै, हामी नेपाली पनि प्रमोट गरौँ नेपाली भइसकेपछि होइन, नेपाली मुभी इन्डस्ट्री पनि अपग्रेड हुन सहयोग गर्छ। त्यही भएर सबैलाई रिक्वेस्ट गर्न चाहन्छु मुभी हेर्नुहोस् होइन, आफू पनि हेल्थी रहनुहोस्, फ्रेस हुनुहोस्, फ्यामिलीलाई टाइम दिनुहोस् होइन, फ्यामिली लिएर आउनुहोस्, राम्रो इन्भाइरोमेन्टमा फिल्म हल खुलेको छ, हरेक सुविधाहरू छ, त्यही भन्न चाहन्छु।
समग्रमा भन्न सक्छौ, रवि लामिछाने पक्राउपछिको घटनाक्रमले चितवन निकै तातेको छ र यसको प्रभाव हरेक क्षेत्रमा देखिएको छ। यस सम्बन्धी बाँकी जानकारीका लागि भने अब तपाईले पुरा भिडियो हेर्नै पर्ने हुन्छ। अनि अर्को कुरा, यस्तै यस्तै भिडियोका लागि भने तपाईले हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
राम्रो मुभी हो त विकास आचार्यको पहिला चाहिँ सुपरहिट भएका चलचित्रहरू, सुपरस्टारहरू, सलोन बस्नेत, आर्यन सिग्देल यस्तो चाहिँ जुन टार्गेट गरेर ल्याइएका, जस्तै बलिउडका मुभीहरू नि मिसन मङ्गल, अक्षय कुमारका, बाटला हाउस, 15 अगस्त भनेको त इन्डियामा त बाहिर त राम्रो चाहिँ मुभी चाहिँ हो नि, यो सिजन हो नि त। जस्तै टार्गेट गरेको हुन्छ नि, तिजमा टार्गेट गरेको हुन्छ मल्टिस्टार फिल्महरू अनि बिग ब्यानरका फिल्महरू। अब यसबाट देखियो त, जस्तै अब मिसन मङ्गल, बाटला हाउस, हजार जुनीसम्म यीहरू चाहिँ दर्शक खाली हुँदाखेरि चाहिँ यसले चाहिँ यो आन्दोलन मत्थर नभएसम्म चाहिँ शङ्का गर्ने स्थिति चाहिँ छ। यो चाहिँ जस्तो इन्द्रदेव भनेको त पहिलाको त भ्याली बाहिर दर्शकहरूले नै अब उहाँहरूको चाहना अनुसार नै अब हामीले चाहिँ अत्याधिक मन पराइदिनु भएको हुनाले चाहिँ यसलाई चाहिँ सुविधा सम्पन्न गराउन खोजेको होइन। पहिले चाहिँ अब एउटा ठुलो हल चाहिने रहेछ कि दर्शकले मन पराइदिनु रहेछ कि भनेर, हुन त अहिले चाहिँ अब 200-300 यस्ता उयोहरू चाहिँ हलहरू मल्टिप्लेक्सहरू आयो। तर हामीले के सोच्यौँ भने दर्शकहरूले चाहिँ मन पराइदिने हिसाबले चाहिँ अब इन्द्रदेवमा चाहिँ आएपछि चाहिँ फर्किन नपरोस्। अब जस्तै मल्टिप्लेक्सहरूमा चाहिँ अब 200, 250, 300 भयो भने जानु मात्र छ आउनु छ होइन। इन्द्रदेवमा मन पराइदिने हिसाबले चाहिँ इन्द्रदेव आइसकेपछि चाहिँ दर्शकहरू चाहिँ फर्किन नपरोस्, निराश भएर चाहिँ मुभी चाहिँ हेर्न नपाएर फर्कनु नपरोस् भन्ने हिसाबले चाहिँ जो अब 3D सिस्टमको होइन, अब नेपालकै पहिलो यसको चाहिँ 50 बाई 53 को चाहिँ 3D पर्दा, 825को यसको चाहिँ अब 2K फर्मेटमा चाहिँ अनि JBL sound system, surrounding sound system होइन, 2K प्रोजेक्टरमा चाहिँ सुविधा सम्पन्न चाहिँ अनि एसीको व्यवस्थासहित अनि यो सुविधा सम्पन्न हल चाहिँ हामीले चाहिँ दर्शकहरूको लागि चाहिँ ल हल इन्द्रदेवमा चाहिँ आएर चाहिँ फर्किनु नपरोस् भनेर चाहिँ सुविधा सम्पन्न चाहिँ दर्शकहरूको लागि चाहिँ यो चाहिँ हजुर।
हुन्छ। मेन कुरा त्यो पनि भयो, मेन जो हाम्रो मेन टार्गेट ग्रुप छ यङ जेनेरेसन भन्नु पऱ्यो, हिन्दी मुभीको लागि यङ जेनेरेसनै टार्गेट ग्रुप नै हो, कलेज पढ्ने स्टुडेन्टहरू भयो। अब मेन कलेज पढ्ने स्टुडेन्टहरू नै टार्गेट अहिले आन्दोलनमा गइसकेको हुनाले अब त्यो मास त उता गयो भनेपछि यता मास आउन सकेन।
हजुर, जस्तो मानव यस्तो चर्चित सिनेमाहरू आइराख्दाखेरि कतिको दर्शकको अपेक्षा हुन्थ्यो तपाईँहरूको चाहिँ?
अपेक्षा अब अमाउन्ट भन्दा पनि नर्मली हामी वान विकमा भनौँ न एक हप्तामा पनि तपाईँको मिनिमम 150, 200, 200, 250, शुक्रबार शनिबार त लगभग हाउसफुल नै हो यो कन्डिसन।
होइन, मैले रकमको कुरा गरेँ मतलब
अब अक्षय कुमारको लास्ट मुभी हेरौँ अथवा जोन अब्राहमको लास्ट मुभी हेरौँ नि त लगभग हाम्रो हाउसफुल नै जान्थ्यो शुक्रबार शनिबार भने। अहिले तपाईँको 200 जना शनिबार पनि पुगेको छैन एक सोमा होइन। अरू पनि तपाईँ आज कन्डिसन हेऱ्यो भने तपाईँको 30 जना 40 जना छ एउटा सोमा, त्यति पनि छैन होला भनेपछि एकदम असर गरेको छ यसले गर्दाखेरि।
जस्तो कति क्षमताको चाहिँ हल छ यहाँ र?
533 हाम्रो फुल क्यापेसिटी हो दुईवटा हलमा होइन। अब तपाईँको 268 र 200 300, 268, 265, 533 क्यापेसिटी हो। त्यसमा हामी लगभग शुक्रबार शनिबार त हामी हाउसफुल 200-300 हाउसफुलै हुने हाम्रो त्यो अनुसार प्रेडिक्सन हुन्छ, हाम्रो लागि बजेट प्लानिङ हुन्छ नर्मली होइन। यो भने अकस्मात घटेको घटना भयो र बिना लगभग आधा बिजनेस नै असर गरेको छ, 50% त असर गरेको छ यसलाई। क्योफेक्स हलमा हामी मल्टिप्लेक्स दुईवटा सिनेमा छ, हामी दुईवटा सिनेमा हल छ भित्र, एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर चलाएका छौँ। फुल एसीदेखि लिएर हरेक जुन सम्बन्धित त्यो सुविधा सम्पन्न सिटीहरू भनौँ नेपालको कन्टेक्समा, अब काठमाडौँमा, पोखरामा, जुन काठमाडौँमा जुन राम्रो हलहरू छ त्यो हलको एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर फुडमा एउटा क्वालिटी मेन्टेन गरेर, सर्भिस एउटा राम्रो हाउसकिपिङ राम्रो सर्भिस दिएर होइन, एउटा सेक्युरिटीको एउटा मान्छेलाई भरपुर भनौँ न सेक्युरिटीको चाहिँ विश्वस्तता दिलाएर र मुभी हेर्दाखेरि जो आनन्द साउन्ड सिस्टमदेखि लिएर पिक्चर क्वालिटीदेखि लिएर हरेक कुराहरू स्ट्यान्डर्ड मेन्टेन गरेर हामी हिँडेका छौँ। त्यो हामी क्युएफएक्सको एउटा चेन भनौँ, ब्रान्ड भनौँ हामी एउटा, त्यसलाई हामी क्वालिटी मेन्टेन गरेर अगाडि बढेका छौँ।
ए हजुर, आउने दर्शकहरूले कस्तो प्रतिक्रिया दिइरहेको हुन्छन् यो हलप्रतिको? जस्तो फिल्मको त आफ्नो ठाउँमा रहिहाल्यो, राम्रो फिल्म भए राम्रो भन्छ, नराम्रो भए नराम्रो। हलमा आइसकेपछि चाहिँ तपाईँले त कुराकानी गर्नुहुन्छ होला, रेस्पोन्स त आउँछ नि। अब पहिलाका हलहरू हुँदाखेरि यस्तो भयो यस्तो भयो भने कस्तो छ, के छ रेस्पोन्स?
अहिले एकदमै पोजिटिभ रेस्पोन्स। जस्तो भन्नुहोस्, पहिला तपाईँको नर्मल फ्यामिली टाइप ओरिएन्टेड मुभीहरू होइन, त्यो हल हेर्ने वातावरण थिएन फ्यामिलीसँग होइन। अब सिटी बजाउने, हल्ला गर्ने, फोहोर कुरा अर्थ नाम बोलिदिने होइन, अब त्यहीँ खायो पान खायो थुकिदिने, त्यहाँ फालिदिने, त्यो इन्भाइरोमेन्ट फ्यामिली इन्भाइरोमेन्ट थिएन पहिला। जस्तो अहिले हामीले एकदम व्यवस्थित गरेका छौँ होइन, निट एन्ड क्लिन, भित्र हरेक कुरा सरसफाइ सुविधा एक किसिमले छ, सेक्युरिटी गार्डहरू छ, सुविधा त्यहाँ छ, झैझगडाहरू हुँदैन। पक्कै त अब फ्यामिली आएर दिदीबहिनी दाजुभाइ आमा बुवा केटाकेटी लिएर आएर पनि आनन्दले बसेर मुभी हेर्न सक्नुहुन्छ। त्यो इन्भाइरोमेन्ट चाहिँ राम्रो क्रिएट भएको छ। त्यसले गर्दाखेरि पनि अहिले तपाईँको मुभी हेर्ने कस्टमरहरू बढिराख्नु भएको छ।